हाम्रो रसोई च्यानलमा सबैजनालाई नमस्कार। आज म साउथतिरको फेमस रसमको रेसिपी बनाउँदैछु। त्यसको लागि मैले बिलाइ काटेर पिस पिस बनाएँ, अलिकति यो तितली पानीमा भिजाएँ र यो खरा मसला मैले जिरो, खोर्सानी, मेथी र मरिचका गुटी लिएँ र लसुन लिएँ। अब यसलाई भुटौँ एकछिन। एउटा तावा बसाएर जिरो, मरिच, मेथी र रातो खोर्सानी हालेर यसलाई एकछिन भुटौँ। अब मैले यो उखलमा हालेर यसलाई पिस्दछु। यो धेरै मसिनो हुनु हुँदैन, अलिअलि खस्रै हुनुपर्छन्। मिक्सर जारमा पिस्दा पनि हुन्छ, तर अलिक खस्रै राख्नुहोस्, यत्तिको चाहिँ होस्, पाउडर नहोस्। अब यसैमा मैले यो लसुनलाई किचे, यत्तिको बनाउनु पर्यो, एकदम धेरै मसिनो नहोस्। सबै लसुनलाई यसै गरी पिसेर लसुन पनि भइसक्यो, यत्तिको भयो लसुन, ठिक्कको भयो लसुन। अब एउटा कराई बसाएर कराई तातेपछि तोरीको तेल हालौँ। अब खोर्सानी सुकेका तोरी र नरसिंहको पात हालेर एकछिन चलाउँ र यसमा यो लसुन कुटेर राखेको लसुनलाई हालिदिएर चलाऊँ एकछिन। अब टमाटरलाई हालौँ र एकछिन चलाऊँ। अब यसमा हल्दीको पाउडर र नुन लगाएर यसलाई चलाऊँ। अब यसलाई पाक्नका लागि एकछिन छोडिदिउँ छोपेर। अब चेक गरौँ एकपल्ट, पाक्दैछ टमाटर। फेरि छोपेर एकछिन पकाऊँ यसलाई। टमाटर पाक्न लागिसक्यो। यसरी अलिअलि किचिदिउँ यसलाई, अलिअलि चाहिँ पिसैरहौँ, एकदम धेरै ग्रेभी जस्तो पनि परेन। यत्तिको रहोस् टमाटर। अब हामीले पिसेर राखेको मसलालाई हालिदिउँ यहाँ। अब मजाले चलाएर यो तितलीको खोस्टा निकालेर त्यसको रसलाई हालेर अब पानी कति चाहिन्छ त्यही हिसाबको पानी हालेर यसलाई मजाले उम्लिन दिउँ। हाम्रो रसोई च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला, धेरै सेयर गरिदिनु होला। हजुरहरूलाई अनुरोध छ मेरो, आफ्नो परिजनमा सबैतिर सेयर गरिदिनु होला। हामीहरूको रसम रेडी भइसक्यो, यहाँ हेर्नु। अब यसमा धनियाँ हालिदिएँ मैले, धनियाँ अप्सनल हो, हुँदा हाल्दा हुन्छ। यो रसम गर्मीको दिनमा होस्, जाडाको दिनमा होस्, तातो तातो रसम भातसित राम्रो लाग्छ। हेल्थको लागि पनि बहुत राम्रो हो, उपकारी हो, यसले केही अपकार गर्दैन। हजुरहरूले बनाएर एकचोटि हेर्नुहोस्।